अब के बार 400 पार नारा बोकेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 18औं लोकसभा चुनावमा होमिएका थिए। भारतीय जनता पार्टी भाजपा एक्लै 370 र भाजपाले नेतृत्व गरेको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले 400 सिट पार गर्ने दावी गरिएको थियो। चुनावी परिणाममा भने मोदी नेतृत्वको भाजपा 240 सिटमा खुम्चिन पुगेको छ। सन् 2019 को चुनावमा 303 सिट जितेको भाजपाले 2024 को चुनाव समय पुग्दा 63 सिट गुमाएको छ। अघिल्लो चुनावमा 32 सिट जितेको भारतीय कांग्रेसले यसपटक 79 सिटमा जित हात पारेको छ। विगतमा मोदीबाट बढारिएका कांग्रेस अखिलेशहरू थप सशक्त रूपमा उदाए। भाजपा र कांग्रेसलाई टक्कर दिँदै Samajwadi Party, All India Trinamool Party लगायतको जबरजस्त उदय भएको छ। 543 सदस्यीय लोकसभामा सरकार बनाउन सामान्य बहुमत 272 सिट आवश्यक पर्छ। भाजपा बहुमतबाट 32 सिटले पछाडि छ। लगातार दुई कार्यकाल बहुमतको सरकारको नेतृत्व गरेका मोदी पहिलो पटक गठबन्धनको भर पर्नुपर्ने अवस्थामा पुगेका छन्। विकास निर्माणलाई तीव्रता दिँदै विश्वमा भारतको छुट्टै पहिचान खडा गरेका मोदीले पाएको चुनावी मत परिणामले धेरैलाई झस्काएको छ। अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा गरेर सिंगो भारतमा रामबाण हुने विश्वास भए पनि भोटमा उनको प्रतिष्ठा भेटिएन। अयोध्या, युपी, बिहार लगायतका महत्वपूर्ण क्षेत्रमै मोदीले धक्का झेल्नु पर्यो। भाजपाको एनडीए गठबन्धनले 293 सिट जितेको छ। एनडीए गठबन्धनको अङ्कगणितका आधारमा मोदीले सहजै सत्तामा कमब्याक गर्नेछन्। तर मोदीको भविष्य अब 16 सिट रहेका चन्द्रबाबु नायडु नेतृत्वको तेलुगु देशम पार्टी र 12 सिट संख्या रहेको नीतिश कुमारको जनता दल युनाइटेडमा निर्भर रहनेछ। प्रधानमन्त्री मोदीकै कारण एनडीए छाडेका नायडु चुनावको मुखैमा पुनः एनडीएमा फर्किएका थिए। मोदी र अमित शाहसँग समेत नायडुको सम्बन्ध त्यति राम्रो नरहेको पृष्ठभूमि छ। नीतिश कुमारले मोदीकै कारण 2013मा एनडीएबाट अलग भएका थिए। नीतिशलाई साथमा लिएर सत्ता हाँक्नु मोदीका लागि फलामको चिउरा चपाए सरह हुनेछ। अझ नीतिश कार्डको प्रयोग भारतीय कांग्रेसले नगर्ला भन्न सकिन्न। अझ आफै नेतृत्व नगर्ने तर सानो दललाई नेतृत्वमा ल्याएर सरकार गठन गर्ने कांग्रेसको संकेतले नीतिश हौसिएको भारतीय सञ्चार माध्यमहरूले विश्लेषण गरेका छन्। सम्पन्न चुनावमा साना र क्षेत्रीय दलहरूको जबरजस्त उदयको असरमा मोदी परेका छन्। विगतको चुनावमा आफैले बढारेका भारतीय कांग्रेसदेखि साना र क्षेत्रीय दलहरूबाट मोदीको दल नै यसपटक बढारिन बाध्य भयो। सत्ताको बलमा गरिएका कतिपय घटनाले मोदीको लोकप्रियतामाथि धक्का लागेको विश्लेषण भइरहेको छ। विपक्षी दलको बैंक खाता रोक्का गर्नेदेखि विपक्षी नेतालाई जेल हाल्ने सम्मका गतिविधिले मोदीमाथि चुनावको असर परेको देखिएको छ। भारतको त्रिशंकु संसद रहने तय भएसँगै गठबन्धन सरकार गठनको रस्साकसी सुरु भएको छ। सरकार गठनका लागि नेतृत्व हत्याउन, चुनावी समीकरण फुटाउन अङ्कगणितीय जोड घटाउ पनि तीव्र बनेको छ। यद्यपि भाजपा नेतृत्वको सरकार गठनको सम्भावना धेरै रहेकाले मोदी तेस्रो पटक प्रधानमन्त्री बन्ने लगभग निश्चित छ।